संसदको सार्वजनिक लेखा समितिमा आइतबार उपस्थित भएका राजस्व सचिव शिशिर ढुङ्गानाले सर्वोच्च अदालतको आदेशपछि निर्धारण भएको करको 20% रकम एनसेलले भुक्तानी गरिसकेको जानकारी दिएका छन्। तर बाँकी 80% रकम 4 महिनाभित्र 4 किस्तामा बुझाउने एनसेलले प्रतिबद्धता जनाएकाले त्यसका लागि सहज वातावरण बनाइदिएको ढुङ्गानाले बताएका छन्। ढुङ्गानाका अनुसार किस्ताबन्दीमा रकम बुझ्न ठूला करदाता कार्यालयलाई पत्राचार समेत गरिएको छ। सर्वोच्च अदालतको 2076 भदौ 9 गतेको आदेशले 2076 मङ्सिर 19 गते आयकर ऐन 2058को दफा 120 बमोजिम पूँजीगत लाभकर बापत 22 अर्ब 44 करोड 53 लाख 97,955 रुपैयाँ 5 पैसा निर्धारण गरिएको थियो। त्यससँगै 2076 पुस 6 गते एनसेललाई लाभकर बुझाउन ठूला करदाता कार्यालयले पत्राचार गरेको थियो। 2076 पुस 15 गते एनसेलले 4 अर्ब 50 करोड बुझाएको उहाँले बताउनुभयो। एनसेलले 4 अर्ब 50 करोड बुझाएको उनले बताएका छन्। त्यससँगै एनसेलले बाँकी रकम सन् 2020 को जुन महिनासम्ममा किस्तामा तिर्न पाऊँ भनी पत्र पठाएकाले सोही बमोजिमको प्रबन्ध मिलाइएको ढुङ्गानाले जानकारी दिए। तर किस्ताबन्दीमा रकम तिर्दा सांसदहरूको सुझाव बमोजिम नै 15% ब्याजसहित लिइने उनले जानकारी दिए।
चालु आर्थिक वर्षभित्र नै यो रकम तिरिसक्ने गरी चाहिँ उसले सेड्युल पठाएको चाहिँ छ र अहिलेको अवस्थामा चाहिँ उसले यो किस्ता मागेर पहिलो किस्ता चाहिँ 20% चाहिँ तिरिसकेको छ निर्धारित रकमको। अब जति पैसा पछि ढिला हुँदै जान्छ उसमा चाहिँ कानुन बमोजिम चाहिँ ब्याज र शुल्क चाहिँ रिमेनिङमा थपिँदै थपिँदै जाने चाहिँ क्रम चाहिँ रहिरहन्छ। वार्षिक 15%को दरले चाहिँ ब्याज चाहिँ लाग्दै जान्छ।
एनसेलले मार्च महिनाको अन्त्यमा 4 अर्ब 54 करोड रुपैयाँ, अप्रिल महिनाको अन्त्यमा 4 अर्ब 54 करोड रुपैयाँ, मे र जुन महिनाको अन्त्यमा 4 अर्ब 54 करोड रुपैयाँको दरले 4 किस्तामा 18 अर्ब 18 करोड रुपैयाँ भुक्तानी गर्नेछ। तर सांसदहरूले भने रकम उठ्ने सुनिश्चितता नभइन्जेल ताकेता गरिरहन सुझाएका छन्।
2076 9/5 गते 4.5 अरब चाहिँ असुली भयो। मार्च, अप्रेल, मे, जुन यो असुल हुने सुनिश्चितता छ कि छैन? यो चार किस्तामा चाहिँ यसको विभाजन भएको छ। यसको लागि अर्थ मन्त्रालय, ठुला करदाता र एनसेलको बिचमा यो समन्वय भएको छ कि छैन, यो किस्ताबन्दी कायम भएको छ कि छैन भन्ने कुरा यो मैले राखेँ।
सांसद राजेन्द्र कुमार केसीले भने ठूला करदाता कार्यालयले निर्धारण गरेको लाभकरको रकममा नै प्रश्न उठाएका छन्। करदाता कार्यालयको भूमिका नै संशयपूर्ण त होइन भन्दै उनले प्रश्न समेत गरे। करदाता कार्यालयले कहिले 42 अर्ब, कहिले 68 अर्ब, कहिले 63 अर्ब कर निर्धारण गरिरहनु नै आफैमा आश्चर्यजनक भएको भन्दै केसीले अहिले निर्धारित कर चाहिँ साँच्चैकै उठ्छ भनेर विश्वास दिलाउन माग गरे।
त्यो सर्वोच्चबाट 22 अरब भएकै कारणले भयो कि फेरि त्यसलाई निर्धारण गर्ने, त्यसको मेरो एउटा क्लियरिटी चाहिँ त्यसमा चाहिँ र एक्चुअली कति हो, क्यापिटल गेन ट्याक्स कति हो, अदर ट्याक्सहरू त समय समय तिरिरहेछन्, नियमअनुसार भइरहेको ड्युजहरू, चाहे भ्याट होस् चाहे अन्य ट्याक्सहरू होस्, टिडिएस होस्, त्यो त आइरहेछ भन्ने कुरा हो।
कहाँ सचिव, राजस्व सचिव।
यो फेरि 22 अरबको कुरा, यो अदालतले नै 22 अरब गरिदिया हो कि यो पहिला 42 अरब भनेर निस्किएको थियो, यसको एक्चुअली कुरा के हो, यो एउटा चाहिँ क्लियर होस्।
ठूला करदाता कार्यालयले निर्धारण गरेको 62 अर्ब 63 करोड लाभकर मध्ये एनसेलले 2074 जेठ 21 गतेसम्म 23 अर्ब 57 करोड रुपैयाँ तिरिसकेको थियो। बाँकी 39 अर्ब 6 करोड रुपैयाँ भुक्तानी नगर्ने भन्दै एनसेल सर्वोच्च अदालत गएपछि अदालतले थप जरिवाना नलगाउन आदेश दिएको थियो। सोही आदेश बमोजिम एनसेल अहिले किस्ताबन्दीमा 21 अर्ब 11 करोड रुपैयाँको ब्याजसहित रकम तिरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।